स्वागत छ। आज हामी एउटा अलि गम्भीर तर निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। यो हो बन्दवाद, मतलब सेसेसनिजम। हामी टम पेनिङ्टनको किताब बन्दवाद, आश्चर्यकर्म गर्ने आध्यात्मिक वरदानहरू किन बन्द भइसकेका छन्मा केन्द्रित हुनेछौँ। यसका मुख्य तर्कहरू के रहेछन्, हेरौँ न त।
हो, तर सुरुमै एउटा कुरा प्रष्ट पारौँ है। यो छलफल परमेश्वरले आज प्रार्थना सुन्नुहुन्न वा उहाँले अचम्मका काम गर्न सक्नुहुन्न भन्ने बारे पटक्कै होइन।
त्यो होइन।
बरु खास बहस के हो भने त्यो नयाँ करारको सुरुवाती चर्चमा देखिएका केही खास वरदानहरू थिए नि, जस्तै अन्य भाषा बोल्ने, अगमबाणी गर्ने वा प्रेरितहरूले जस्तै विशेष चङ्गाई गर्ने, के ती ठ्याक्कै त्यही रूपमा आज पनि छन् त भन्ने प्रश्न हो।
ठिक भन्नुभयो। मतलब प्रश्न यो हो कि के बाइबल आफैले भन्छ कि यी विशेष वरदानहरू प्रेरितहरूको समय सकिएपछि बन्द भए? आज हामी पेनिङ्टनको पुस्तकको आधारमा यही तर्कलाई हेर्दैछौँ। अरू विचार पनि छन्, तर आजको छलफल यही स्रोतमा आधारित छ। त्यसो भए सुरुमा बन्दवाद र यसको उल्टो निरन्तरतावादलाई अलिकति बुझाइदिनुहोस् न।
हुन्छ। बन्दवादको मुख्य भनाइ के हो भने नयाँ करारमा बताइएका केही वरदानहरू जुन अस्थायी थिए, चिन्ह स्वरूपका, जसलाई आश्चर्यकर्म गर्ने वरदान पनि भनिन्छ, ती प्रेरितहरूको समय सकिएपछि र बाइबल पूरा भएपछि समाप्त भए।
ए, समाप्त भए।
हो। अर्कोतिर निरन्तरतावादले चाहिँ विश्वास गर्छ कि यी सबै वरदानहरू चर्चको इतिहासभरि नै थिए वा कम्तीमा आज पनि पाइन्छन्। फेरि पनि जोड दिउँ, परमेश्वरको शक्तिमाथि प्रश्न होइन। बहस ती प्रेरितकालीन खास वरदानहरू आज त्यसरी नै सक्रिय छन् कि छैनन् भन्नेमा हो।
इतिहास हेर्दा त 20औं शताब्दीसम्म धेरै प्रोटेस्टेन्ट चर्चहरूमा बन्दवाद नै सामान्य थियो है। तर पछि पेन्टोकोस्टल र क्यारिज्मेटिक आन्दोलन आयो। त्यसपछि निरन्तरतावाद एकदमै फैलियो। पेनिङ्टनको किताबले चाहिँ बन्दवादकै पक्षमा बाइबलीय तर्कहरू दिन्छ। एउटा मुख्य तर्क चाहिँ के रहेछ त?
एउटा एकदमै महत्त्वपूर्ण तर्क आश्चर्यकर्महरूको उद्देश्य के थियो भन्नेमा छ। किताबले के देखाउँछ भने बाइबलको इतिहास हेर्दा आश्चर्यकर्महरू जहिले पनि जताततै भएनन्, बरु खास समयमा भए, जस्तै मोशा र यहोशूको पालामा, एलिया र एलिशाको पालामा।
हो हो।
अनि खास व्यक्तिहरूसँग जोडिए। मुख्य उद्देश्य के थियो त भन्दा परमेश्वरले चुन्नुभएका सन्देशवाहकहरू, जस्तै अगमप्रवक्ता वा प्रेरित, र उहाँको नयाँ प्रकाशलाई प्रमाणित गर्नु। ती दैनिक सामान्य घटना थिएनन्, बरु ईश्वरीय स्वीकृतिका विशेष चिन्ह थिए।
ए, प्रमाणीकरणको लागि। अनि नयाँ करारमा पनि त्यस्तै हो त? येशू र प्रेरितहरूका आश्चर्यकर्महरू
गर्नलाई लेखिएका हुन् भनेर। त्यस्तै प्रेरितहरूले गरेका आश्चर्यकर्महरू, जसलाई पाउलले 2 कोरिन्थी 12:12 साँचो प्रेरितका लक्षणहरू भनेका छन्, ती उनीहरू ख्रिस्टका आधिकारिक प्रतिनिधि हुन् र उनीहरूको सन्देश सत्य हो भनेर पुष्टि गर्नलाई थिए। मतलब मुख्य जोड प्रमाणीकरणमा थियो।
यसले त प्रेरितको भूमिकाबारे अलि गहिरो प्रश्न उठाउँछ नि, होइन र? प्रेरितको वरदान आफैमा बन्द भयो भन्ने तर्क किताबले कसरी गर्छ? प्रेरित हुन बाइबलले के मापदण्ड तोकेको थियो रे?
एकदमै राम्रो प्रश्न। नयाँ करार अनुसार प्रेरित हुनलाई केही खास योग्यता चाहिन्थ्यो। पहिलो, पुनरुत्थान हुनुभएका ख्रिस्टलाई आँखाले देखेको हुनुपर्यो। दोस्रो, ख्रिस्ट आफैले व्यक्तिगत रूपमा चुनेर पठाएको हुनुपर्यो। अनि तेस्रो, आश्चर्यकर्म गर्ने विशेष शक्ति पाएको हुनुपर्यो।
ए, यी तीन कुरा।
हो। अनि पाउलले त आफूलाई पुनरुत्थान भएका ख्रिस्ट देख्ने अन्तिम व्यक्ति नै भनेका छन् 1 कोरिन्थी 15.8मा। एक किसिमले उनी अपवाद जस्तै थिए। किताबको तर्क के हो भने यी मापदण्डहरू आज कसैसँग पनि पूरा हुँदैनन्।
त्यसो भए यदि प्रेरितको त्यो जग बसाल्ने आधारभूत वरदान नै बन्द भयो भने त्यससँग जोडिएका अरू वरदानहरू, ती आश्चर्यकर्म गर्ने वरदानहरूबारे यसले के सङ्केत गर्छ त?
हो, यहीँनिर बन्दवादको तर्कको मुख्य भाग आउँछ। एफिसी 2.20ले के भन्छ? चर्च प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बनाइएको छ।
हो, जगमाथि।
अनि जग त एकपटक मात्र बसाइन्छ होइन र? यसले प्रेरितहरूको भूमिका कति अद्वितीय र आधारभूत थियो भन्ने देखाउँछ।
तर्क यो हो कि यदि जग बसाल्ने प्रेरितहरूको त्यो अद्वितीय काम पूरा भयो र त्यो वरदान बन्द भयो भने उनीहरूलाई र उनीहरूको सन्देशलाई प्रमाणित गर्न दिएका ती विशेष चिन्ह स्वरूपका वरदानहरूको आवश्यकता पनि सकियो।
ए, आवश्यकता सकियो।
हो। जब बाइबल पूरा भयो, मतलब परमेश्वरको पूर्ण प्रकाश लेखियो, तब त्यो नयाँ प्रकाशलाई प्रमाणीकरण गरिरहन ती विशेष चिन्हहरूको काम रहेन भन्ने दृष्टिकोण हो।
तर यसको मतलब यो चाहिँ होइन नि है कि बन्दवादले पवित्र आत्मा आज चुपचाप हुनुहुन्छ वा परमेश्वरले प्रार्थना सुन्नुहुन्न वा आज कुनै अचम्मका काम हुनै सक्दैन भन्छ। यो भ्रम त हटाउनुपर्छ।
बिल्कुलै होइन। यो एकदमै महत्त्वपूर्ण कुरा हो। बन्दवादले परमेश्वरको सार्वभौम शक्तिलाई कहिले अस्वीकार गर्दैन। न त प्रार्थनाको जवाफमा हुने अचम्मका कामहरूलाई नकार्छ, न पवित्र आत्माको निरन्तर कामलाई, जस्तै मानिसलाई नयाँ जीवन दिनु, सान्त्वना दिनु, डोर्याउनु, आत्मिक फल फलाउनु।
ठिक हो।
बन्दवादले केवल के भन्छ भने ती प्रेरितकालीन युगका विशेष प्रमाणीकरण गर्ने खालका चिन्ह स्वरूपका वरदानहरू, जस्तै अन्य भाषा, अगमबाणी, प्रेरितहरूले गरे जस्तो विशेष चङ्गाई, ती आज व्यक्तिहरूलाई त्यसरी नै दिइँदैन। यसको बाइबिलिया आधार छ भन्ने तर्क हो।
ल, आज हामीले टम पेनिङ्टनको किताबलाई आधार मानेर बन्दवादको दृष्टिकोणलाई सरसर्ती हेऱ्यौँ। यसको तर्क के रहेछ भने आश्चर्यकर्म गर्ने विशेष चिन्ह स्वरूपका वरदानहरू बाइबलीय इतिहासका खास मोडहरूमा प्रयोग भए, खास गरी परमेश्वरका सन्देशवाहकहरू र नयाँ प्रकाशलाई प्रमाणित गर्न। अनि तिनीहरूको उद्देश्य पूरा भएपछि प्रेरितहरूको युगसँगै समाप्त भए।
हो, र यस दृष्टिकोण अनुसार जब प्रेरितहरूको युग सकियो र परमेश्वरको पूर्ण प्रकाश बाइबलमा लेखियो, ती विशेष प्रमाणीकरण गर्ने वरदानहरूको आवश्यकता पनि रहेन। आत्मिक जीवनको लागि चाहिने सबै कुरा अब हामीसँग धर्मशास्त्रमा सुरक्षित छ भन्ने मान्यता यसमा पाइन्छ।
यो छलफलले एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ जस्तो लाग्यो। यदि परमेश्वरको पूर्ण र अन्तिम प्रकाश बाइबलमा सुरक्षित छ भने आजभोलि व्यक्तिगत अनुभव, अनुभूति वा कथित चमत्कारहरूलाई धर्मशास्त्रको कसीमा राखेर जाँच्नु कत्तिको महत्त्वपूर्ण होला? यसबारे विचार गर्दै गरौँला। अर्को भेटसम्म नमस्कार।